पोखरामा आन्दोलन पनि यस्तो हुँदो रहेछ भनेर देखाउँछौँ हामी। हामी अरूले जस्तो तडक भडक हुलदङ्गा र पब्लिक प्यासेन्जरलाई अस्तिलो पारेर आन्दोलन गर्दैनौँ। हामी एउटा रणनीति बुझ्छौँ, सल्लाह गर्छौँ हामी सबैजना। हाम्रो आन्दोलन अलिकति फरक किसिमको गर्छौँ यति बेला, किनकि हामी अलमोस्ट युथहरू छौँ। हामी नयाँ तरिकाले आन्दोलन गर्छौँ यो बेला है। इफ आन्दोलन गर्नु परेछ भने आन्दोलन नगरिकन हामीले भेटघाट गरेर स्ट्रगल गरेर काम बन्छ भने हामी आन्दोलन गर्दैनौँ। सुन्नु, 10,000 प्लस राइडर थियो होला, त्यो 10,000 प्लस राइडर हामीलाई अफवाह फैलाउनको लागि आएका हुन्, हामीलाई अफवाह फैलाउनको लागि आएका हुन्। अब हामी यति यो यहाँभित्रको ग्राउन्डभित्रको राइडर जेन्युन हो भन्नुहुन्छ भने योभन्दा बाहिरको राइडर चलाउने जिम्मा हाम्रो भयो। के गर्नुपर्छ हामी गर्छौँ। तर राइड सेयरिङको कार्यविधि ल्याउने हामी राइडरहरू लडेर ल्याएको हो, यो कुरा नबिर्सनु। यति भन्दै गर्दाखेरि हामीसँग राइडरको युनिटी छ भनेर तपाईँले मन लाग्दी गर्नलाई छुट दिएको चाहिँ होइन, फेरि यो पनि नबिर्सनुहोस् है। आन्दोलन छ, ट्याक्सी व्यवसायको आन्दोलन छ, यातायात व्यवसायको आन्दोलन छ। तपाईँहरूलाई लुट्नमा यति मजा आइरहेको छ कि छातीमा हात राखेर याद गर्नुहोस्। सबै राइडरलाई भन्न खोजेको होइन, यहीँभित्र छन् अधिकांश जेन्युन राइडर पनि छन्, तर लुट्दै गर्दाखेरि याद गर्नुहोस् तपाईँको फ्यामिली हो कि होइन तिनीहरू, तपाईँको आफ्नो परिवारको इष्टमित्र हो कि होइन याद गर्नुहोस्। हामीले हरेकलाई सूचना प्रवाह गरेको छौँ। तपाईँहरूले यही हो मौका भन्ने पाउनुभएको, गाडी चलाएको छैन, हामीले फ्री अफ कस्ट सर्भिस गर्न लगाएको थियौँ। अधिकांश राइडरहरूले निःशुल्क राइड गरेको थिए। तपाईँ चाहिँ 10 रुपियाँमा, 20 रुपियाँमा, 50 रुपियाँमा मर्नुहुन्थ्यो। कति हुनुहुन्छ यहाँ अहिले त्यो बढी शुल्क लिएर राइड गर्ने? आफैले आफैलाई उस गर्नुहोस्। यहाँ त भन्नुहुन्न, थाहा छ मलाई, मैले बढी पैसा लिएर राइड गरेँ भनेर भन्नुहुन्न, तर घर गएर एकपटक सोध्नुहोस्, छातीमा हात राखेर सोध्नुहोस्। पब्लिकहरू यस्तो पेनिक भएको बेलामा तपाईँलाई लुट्ने छुट चाहिँ कसले दियो? कसले दियो तपाईँलाई लुट्ने छुट? हिजो यही राइड सेयरिङ व्यवस्था नआउँदाखेरि हामीले राइड गर्न पाऊँ भनेर मात्रै लडेको हो के, लुट्न पाऊँ भनेर लडेको होइन क्या हामीले। आज राइड सेयरिङ व्यवस्था आएको छ, दिनको आफ्नो रोजीरोटी आफ्नो जीविकोपार्जन गर्नलाई 1000-1500 रुपियाँ कमाउने यत्रो बेरोजगार युवाहरूले हामीले कमाइ गरेर खाने बाटो आएको छ कि। कसले पारेको व्यवस्था धरापमा हामीले होइन। यो कुरा याद गर्नुहोस्, भोलिदेखि कसैले 1 रुपियाँ बढी लिँदैन। म यो कुरा घमण्डले भन्न सक्छु, प्रशासनको राम्रो एक्सेस राख्छु, कानुन यो राइट रिसर्च गरेर आएको हो, यहाँ तपाईँलाई लिड गर्न सक्ने क्यापासिटी क्यापेबल भएर आएको हो, रिसर्च गरेर आएको हो बकाइदाले। कसैले बोलेको बोलीमा मलाई सवाल गर्दै गर्दाखेरि मेरो बोल्ती बन्द हुने तरिकाले आएको छैन, हरेक सवालको जवाफ बोकेर आएको छु के म। कसैको क्वेसनमा मेरो बोल्ती बन्द हुन्छ भने म लिड गर्न सक्दिनँ भन्ने थाहा भएरै रिसर्च गरेर आएको छु बकाइदाले। कसले के सोध्छ त्यसको सवाल जवाब गर्न पनि सक्नुपर्छ भनेको छु। मसँग भइरहेको मेरो फ्रन्ट लाइनको टिमलाई मैले बुझाउन सक्नुपर्छ भन्ने कन्फिडेन्ट बोकेर आएको छु। मेरो राइडरलाई कन्भिन्स गराउन सक्छु भनेर त्यो कन्फिडेन्ट बोकेर लिड गरिरहेको छु। यसै संयोजक भएको होइन, म घमण्ड गरेको होइन, यो राइडरहरूको संयोजक गरेको भनेर घमण्ड गरेको होइन, तर त्यो क्यापासिटी बोक्छु पनि, त्यो ल्याकत राख्छु पनि। चान्चुने तरिकाले प्रशासन फेस गरेको होइन मैले। यो कुरा ख्याल गर्नुहोस्, भोलिको दिनमा कोही हाम्रो साथीभाइलाई पढ्दै गर्दाखेरि धेरै केही चाहिएको छैन के। कति भव्यतव्य आइपर्यो, कति साथीभाइ हाम्रै राइडर साथीभाइहरूको मृत्युसम्म भयो। मृत्यु जस्तो संवेदनशील कुरामा पनि हाम्रो राइडर म राइड गर्छु भनेर हिँड्यो के। तपाईँ मर्नु पर्दैन भोलि, तपाईँलाई पर्दैन अस्तिलो, सबै मरेरै जाने त होला नि हामी, को छ यहाँ अमर? मृत्यु जस्तो संवेदनशील कुरामा कोही राइडरले राइडरको साथ दिन सकेन। तपाईँलाई पर्दैन भव्यतव्य। एक्सिडेन्ट जस्तो सेन्सिटिभ केसमा 5 जना 10 जना भन्दा राइडर हुँदैन। यातायात व्यवसाय समितिको एक छिनमा आइपुग्छ, तिनीहरूको स्यालेरी दिएर राखेको छ, त्यो भएर एक छिनमा पुग्छ। हाम्रो कसैले कसैलाई स्यालेरी दिएर राखेको छैन, कसैले कसैलाई कमिसन दिएर राखेको छैन। हामीलाई पर्दाखेरि हामी नै जुट्ने हो के। तपाईँलाई प्यासेन्जरले केही अप्ठ्यारो पार्यो भने तपाईँहरूले बोलाएको ठाउँमा हामी पुग्छौँ, तर तपाईँ गलत हुनु भएन। तपाईँ गलत हुँदै गर्दाखेरि तपाईँले रक्सी खाएर राइड, स्पेसल्ली रातिको टोली रक्सी खाएर राइड गर्दै गर्दाखेरि ख्याल गर्नुहोस्, रक्सी खाएर कुनै प्यासेन्जरसँग तपाईँ झगडा गर्नुहुन्छ भने तपाईँको फेभरमा नेभर। तपाईँ गलत गर्दै हुनुहुन्छ, गल्ती तपाईँको छ र पनि ढाकछोप गर्नुपर्छ भन्ने उद्देश्यले आएको होइन हामी है। तपाईँ गलत हुनुहुन्न, तपाईँ जेन्युन हुनुहुन्छ भने तपाईँको पछाडि जेसुकै आओस् अब्स्ट्याकल त्यो फेस गर्ने हामी छौँ, म छु, कोही भएन भने कहाँको प्रशासन फेस गर्नुपर्छ। यति भनेर हिँड्दै गर्दा पनि तपाईँले आफैले विचार गर्नुहोस्। अब आज घर गएर छाती ठोकेर यत्रो राइडरको सामुन्ने मैले यति भनिरहेको छु, तपाईँले कति सोच्नुहुन्छ, तपाईँको दिमागले कति भ्याउँछ विचार गर्छु भोलिदेखि। हाम्रो राइडर मार्केटमा अपरेसनमा निक्लिन्छ भोलि। हिजो र अस्ति प्रशासन निक्लिएको थियो, भोलिदेखि बकाइदाले छाती ठोकेर भन्छु, मेरो अपरेसनमा निक्लिएको टोलीलाई केही तलमाथि भयो भने जहाँसुकैको जोसुकै देश जस्तोसुकै आओस्, प्रशासन फेस गर्नुपर्छ कि गुन्डा फेस गर्नुपर्छ, म फेस गर्छु। मेरो अपरेसन टोली निक्लिन्छ भोलि। प्रशासनसँग बकाइदाले कोअर्डिनेसन गरेर मेरो अपरेसन टोली निक्लिन्छ, हाम्रो राइडरको अपरेसन टोली निक्लिन्छ। त्यति देख्न खोजेको तपाईँहरूको मुखमा, तपाईँहरू बोल्नु परेको छैन। बोल्नका लागि, लड्नका लागि हामी फ्रन्ट लाइनमा अगाडिपट्टि छौँ। हामी उभिएको टोली 15-20 जना हिजो पनि थियौँ, आज पनि छौँ। हामीलाई पछाडिबाट कसको लागि गर्दैछौँ हामी भन्ने कुरा चाहिँ हामीलाई फिल पनि हुनु पऱ्यो नि त। हो, हामी राइडरको लागि भनेर हिँड्दै गर्दाखेरि हिजोको दिन र अस्तिको दिन याद गराउन चाहन्छु, यही भित्रको राइडरले पब्लिकलाई असजिलो पर्दै गर्दाखेरि कसले दियो? यही काकी भन्छु, कोही मिडिया होस्, कोही ट्याक्सीवाला होस्, कोही यातायात व्यवसाय काकी भन्छु, यो राइडरलाई लुट्ने छुट पनि छैन है। राइडर हामी यो लुट्ने छुट तपाईँहरूलाई पनि छैन, हामी दिँदैनौँ भोलिबाट। भोलिबाट के गर्नुपर्छ हामी गर्छौँ राइडरलाई। आज सम्झाउँछौँ, बुझाउँछौँ, तपाईँहरूलाई के कस्तो तरिकाले चल्ने गाइड गर्छौँ। यदि त्यो नियम र परिधिभित्र रहेर चल्न चाहनुहुन्छ भने it's okay, नत्र भोलिदेखि हामी बुझाउँछौँ लुट के हो हामी देखाइदिन्छौँ। यो मैले मात्रै बोलेको होइन, यो अधिकांश राइडरको आवाज मैले बोलेको हो। म यहाँको राइडरहरूको संयोजकको नाताले राइडरहरूको आवाज बोलेको हो, तर राइडरलाई पनि म यहाँ हुँदै गर्दाखेरि राइडरलाई पनि लुट्ने छुट चाहिँ छैन है। हामी पब्लिकलाई यो कन्भिन्स गरेर आएको हो कि हामी लुट्दैनौँ, लुट्ने छैनौँ र लुट्न दिँदैनौँ भनेर आएको हो। लुट्न लागेको टोली जो सिन्डिकेटधारीहरू थियो तिनीहरूको विरुद्धमा लडेर आउँदै गर्दाखेरि आज हाम्रै राइडरले चाहिँ हिजो अस्ति किन लुटे? छातीमा हात राखेर याद गरोस् सबैजना राइडरले है। यो कुरा याद राखोस्, भोलिको अब आइन्दाको सिचुएसनमा कोही राइडरले कुनै पब्लिकलाई लुट्ने छैन। मुख्यमन्त्रीलाई कत्रो आश थियो होला, मुख्यमन्त्रीज्यू गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूले हामी राइडरको लागि भनेर 5 दिनको आन्दोलन थेक्नुभएको थियो, याद छ कसैलाई? केन्द्रले एक दिन थेक्न सकेन। त्यो 5 दिनमा हाम्रो को राइडरले गएर गण्डकी प्रदेश सरकारलाई साथ दियो? कसले दियो? म्याटर गर्छ यसले। आज हाम्रै लागि हाम्रै पक्षमा बोलिरहेको गण्डकी प्रदेश सरकार हाम्रो कार्यविधि बनाउँदै गर्दाखेरि कुन चाहिँ राइडरले हामी छौँ तपाईँको पछाडि भनेर भन्यो? हामीलाई अलिकति लाज लाग्नुपर्ने होइन? हामी बकाइदाले राइड मात्रै गर्छौँ, मलाई पैसा भए पुग्छ, चल्न पाउने, म मात्रै कमाउँछु, मै मात्रै खाउँ, मै मात्रै लाउँ भन्ने सोचको हुनुहुन्छ भने राइड क्षेत्रमा नआउनुहोस्। तपाईँभन्दा जेन्युन राइडरले कम्तीमा कमाएर खाने बाटो हुन्छ यो। यदि कसैलाई स्क्याम गर्नु छ, सरी महिला साथीहरू हुनुहुन्छ, कोही केटीहरूको लागि हिँड्दैछु, कोही गाँजा खाना रक्सी खानको लागि राइड सेयरिङ गर्दै हुनुहुन्छ भने नो नेभर, भोलिदेखि नो चान्स है। लागु औषध बोक्नलाई, गलत धन्दा गर्नलाई कोही राइड गर्दै हुनुहुन्छ भने इमेजिन पनि नगर्नुहोस् भोलिबाट। तपाईँहरूलाई यहीँ भनिदिन्छु, हामीले पोखरामा रहेको कास्की जिल्ला प्रशासनसँग समन्वय गरेर जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका वडा प्रहरी कार्यालयहरूसँग समन्वय गरेर तपाईँको गलत धन्दालाई, तपाईँले गर्दै भएको गरिराख्नु भएको गलत धन्दालाई रिसर्च गरिरहेछौँ, हेरिरहेछौँ, एनालाइसिस गरिरहेछौँ। हामी हेर्छौँ अब भोलिदेखि कोहीले गलत प्रकृतिको व्यवहार गरेर गलत सोच र गलत मनसाय बोकेर राइड सेयरिङ फिल्डमा आउँदै हुनुहुन्छ, इमेजिन पनि नगर्नुहोस् भोलिबाट। यहाँ कोही साथीभाइहरू, यातायात व्यवसायको साथीभाइहरू हुनुहुन्छ होला, ओपन छ, यो खुल्ला प्रतिस्पर्धाको मार्केट हो, तपाईँलाई राइड नगर्नुहोस् भनेर कसैले पनि भन्दैन, राइड गर्नुहोस्। तर राइड सेयरिङ व्यवस्थालाई धावा बोल्न आएको हो भने कान खोलेर सुन्नुहोस्। यदि कोही यातायात व्यवसायी साथीहरू र ट्याक्सी व्यवसाय समितिको साथीहरू म यो राइड सेयरिङ व्यवस्थाको धज्जी उडाउन आएको हो भन्ने सोच्दै हुनुहुन्छ भने 10 पटक सोच्नुहोस्। भोलिबाट त्यो सोच्ने दिमागसम्म पनि तपाईँले भ्याउन नसक्ने अवस्थाको माहौल हामी क्रिएट गर्छौँ तपाईँलाई। यो हाम्रो व्यवस्थामा धावा बोल्दै गर्दाखेरि हिजो हामी 10-15 जना लडेर ल्याएको माहौल हो भने आज हामीसँग यो माहौल छ। हेरोस् त्यो कोही साथीभाइले गलत सोचले यहाँ कोही उपस्थित छ भने त्यो साथीभाइले यो माहौल हेरोस्, आज हेरोस्। सबैको मोबाइलबाट मैले यहाँभन्दा अगाडि मोबाइलले भिडियो नखिच्नुहोस् भन्थेँ, आज खिच्नुहोस्। कोही मिडियासँग डराउँदिनँ म, कोही पक्षसँग डराउँदिनँ, किनकि हामीले गलत गरेका छैनौँ, गलत बोल्दैनौँ र गलत गर्न दिन्नौँ। त्यो भएर मिडियामा पुगे पुगोस्, केही फरक पर्दैन। यातायात व्यवसायसँग पुगे पुगोस्, केही फरक पर्नेवाला छैन। मुटु लिएर आएको आँट नगरेर कसैसँग डराएर आइन्थ्यो भने यहाँ तपाईँहरूको अगाडि बसेर यसरी बोल्थिनँ, छाती फुलाएर बोलिरहेको छु। यही पोखराको माहौल हो। हिजो तिनै सिन्डिकेटधारीहरूले तारो बनाएर हिँडेका थिए, छाती खोलेर यही राइड व्यवस्थालाई लडेर हिँडेको माहौल छ। आज यत्रो साथीभाइहरू छ, हामी सबको लागि सबैजना एकजुट भएर लागि पर्छौँ भनेर आज यहाँ छौँ। योभन्दा बाहिर रहेको साथीभाइहरूले पनि ख्याल गर्नुहोस्। यदि तपाईँहरू यो राइडरहरूको युनिटीमा समाहित हुन चाहनुहुन्न भने तपाईँको स्वतन्त्रताको कुरा हो, तर म यो युनिटीमा छैन भन्दै गर्दाखेरि मन लाग्दै गर्छु, यिनीहरूको व्यवस्थालाई धज्जी उडाउँछु भन्नुहुन्छ भने त्यो राइडरले पनि 10 पटक सोचोस्। भोलिबाट भनिदिनुहोस्, पुऱ्याइदिनुहोस् तिनीहरूको कानमा पनि, मैले पैसा कमाउन पाएको छु, मैले लुट्न पाएको छु, म किन नियम र कानुनमा बाँधिने भन्ने सोच कसैको छ भने सुनाइदिनुहोस् तिनीहरूलाई। भोलिदेखिबाट जसरी आज हामी एक महिनाको लागि पछाडि हट्ने माहौल छ नि, त्यो राइडरले राइड गर्न नसक्ने माहौल हामी बनाउँछौँ, हाम्रो फ्रन्ट लाइनको टोलीले बनाउँछ र प्रशासनले बनाउँछ। नियम कानुनमा टेकेर बकाइदा, नियम कानुनमा टेकेर बकाइदा बनाउँछौँ हामी है। आज मनमा लागेको कुरा सेयर गर्छु भन्छु नै भनेर आएको, आज तपाईँको कुरा सुन्दिनँ म। धेरै पटक भने, धेरै पटक सुने राइडरहरूको। कुनै राइडरले मैले फलानु टिमलाई बोला, मलाई असजिलो पर्दाखेरि अनिल श्रेष्ठ भन्ने मान्छे र त्योभन्दा पछाडिको कार्य समितिको टोली कोही आएन भनेर भन्नुहुन्छ भने हात उठाउनुहोस्। कोही छ? कसैको लागि नपुगेको रेकर्ड छ हामी? कोही छ भने भन्नुहोस्। मैले बोलाउँदाखेरि मेरो लागि संयोजक आएन, कार्य समिति आएन भन्ने कोही हुनुहुन्छ भने यहीँ आएर हाक्का भन्नुहोस्, के कारणले आएन, म प्रश्न पारिदिन्छु, क्लियर गरिदिन्छु। कोही हुनुहुन्छ? कसैलाई असजिलो पर्दै गर्दाखेरि हामी नपुगेको माहौलको कोही हुनुहुन्छ यहाँ मध्ये? अब पुगेकोले सेयर गरिदिनुहोस् को को हुनुहुन्छ ल। हामी पुग्दाखेरिको माहौल, हामी पुगेको माहौल। एप्लिकेसनले 1 रुपियाँ दिएर दिएको छ मलाई देखाइदिनुहोस्, पोखरा छोडिदिन्छु। कुनै एप्लिकेसनले 1 रुपियाँ दिएको छ भने पोखरा छोडिदिन्छु। कसैले कमिसन दिएको छ भने पोखरा छोडिदिन्छु म। यहाँ कति राइडरले यिनीहरूलाई कमिसन आउँदो रहेछ त्यो भएर लिडरसिप गरेको छ भनेर आएको मान्छे हो, लडेको मान्छे हो। कसैको 1 रुपियाँको लोभ छैन। भलै खल्तीमा 1 रुपियाँ नआउँदा पनि हामी फ्रन्ट लाइनको टोली जो जो टिममा खटिएका थियौँ नि, खल्ती रित्याएर आफूले उठाएर हिँडेका छौँ। तपाईँहरूलाई पर्दाखेरि हामीसँग नभए पनि साथीभाइहरूसँग समन्वय गरेर तपाईँहरूको लागि गर्छौँ भनेर हिँडेको मान्छे हो हामी। कति राइडरले कमिसन खाएर पैसा उठाएर हिँड्, सुनोस्, कान खोलेर सुनोस्, तिनीहरूले पुष्टि गरिदियोस्, कसैले 1 रुपियाँ दिएको रेकर्ड देखाइदियोस्, पोखरा छोडिदिन्छु म। आज यो राइडरहरूको लागि यत्रो भन्दै गर्दाखेरि राइडरले पनि त सुन्नुपर्छ होला नि त हाम्रो कुरा। फेरि तपाईँहरूको लागि लड्दै गर्दाखेरि तपाईँहरूले पनि सुन्नुपर्छ होला नि त। हामी लडेको लडे, तपाईँहरू मन लाग्दै गरेको गरे। हिजो र अस्तिको माहौलमा, बन्दको माहौलमा कसले चाहिँ भन्यो तपाईँहरूलाई पैसा बढी लिने भनेर? कसले चाहिँ भन्यो? पब्लिक पेनिक छ, तिनीहरू पनि हामी जस्तै दाजुभाइ हुन्, हामी जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन् भनेर एक रत्ती सोच्नु भएन तपाईँले। अबको बन्दको माहौलमा मन लाग्दी र लुट्ने सोच कसैको छ भने कसैले 1 रुपियाँभन्दा बढी लिँदैन, म लिन्छु, म जे गरे पनि पाउँछु, कसले के गर्छ भन्ने सोचको कोही हुनुहुन्छ भने अझै पनि भन्छु, कार्यक्रम आधा आधीमा आएको छ, इमान्दारिताका साथ निक्लेर जानुहोस्, कोहीले रोक्नेवाला छैन, कसैले पनि रोक्नेवाला छैन। तर म राइडरहरूको हकहितको लागि, हामी सबैको लागि, आफ्नो लागि गर्छौँ, हामी टिममा छौँ भन्नुहुन्छ भने बल्ल यो पछिको आधा कार्यक्रम बल्ल सुरु हुन्छ। अब रेडी हो हामी? हो वाट्सएप ग्रुपमा छैन भने साथीहरूसँग भएर सोधेर कनेक्ट हुने, उच्छृङ्खल काम नगर्ने, हामी गलत नगरौँ, अरूलाई गलत गर्न नदिउँ। हाम्रो मोटो यही हो, लुट्न दिँदैनौँ, लुट्दैनौँ र लुट्ने छैनौँ। हो हामी यही हो। अब जे चलिरहेछ यथावत रूपमा चल्छ, प्रशासनको एउटा नोटिस नआइन्जेलसम्म जे छ त्यही नै चल्छ। त्यसपछि के गर्नुपर्छ प्रशासनिक क्षेत्रबाट, कानुनी तौरबाट हाम्रो कार्यविधिलाई कसरी अगाडि बढाउने, त्यो कुरा हामीले नै हो गर्ने। फेरि पनि भन्छु, कथाले माग्यो भने आजको डबल त्रिबल र्याली गरिन्छ, त्यो दिनमा भनिन्न, साइलेन्टली हिँडौँ भनेर भनिन्न, नपड्काउनुहोस् भनेर भनिन्न, कथाले मागेको दिनमा गरौँला। अहिले हामीलाई कथाले मागेको छैन, केही पनि मागेको छैन। यो एउटा सद्भाव र्याली हो। राइडरहरूले यसलाई पोजिटिभ नै लिन्छौँ। एक महिना हो कार्यविधि होल्ड भएको, यसलाई अझै पनि स्टिल पोजिटिभ लिएको छौँ हामीले।
ठिक छ, यो कुराहरू सोसियल मिडियाको थ्रुबाट प्रशासनिक क्षेत्रमा पुग्ला, कतिले देख्ला। हामी अहिले जागेको छैनौँ, तर जाग्न रेडी छौँ भनेर मात्रै देखाउन खोजेको यो है। आजको लागि सानो मन नगरिकन एक दिनको राइड केही पनि होइन, कोही पनि मर्दैन। अब आवश्यक पर्छ भने कथाले मागेछ भने अर्को दिनमा आन्दोलन कथाले माग्छ नि, जब त्यो बेला गरौँला आन्दोलन। अहिले हाम्रो आन्दोलन जरुरत छैन है। रेडी हो हाम्रो सबै साथीभाइ, जहाँ जति बेला नोटिस हुन्छ त्यति बेला, अरू बेलामा इमान्दारिताका साथ मर्यादित भएर राइड गरौँ। यदि तपाईँहरू इमान्दार हुँदा हुँदै काहीँ केही पऱ्यो भने त्यहाँ प्रशासनिक क्षेत्रमा कोअर्डिनेसन गर्ने कुरामा हामी छौँ, हाम्रो फ्रन्ट लाइन छ। तर गलत हुनुहुन्छ भने तपाईँहरू गलत हुँदा हुँदै हामीले ढाकछोप गर्न सक्दैनौँ, यो बार बार भनेको छु है। ल आजको यो समापन यहीँ गर्दैछौँ हामीले। समापन
समापन हुनुभन्दा अगाडि सबैजना एक ठाउँमा बसेर फोटो खिच्नु पर्यो सबैजना।
ल ल।
ल के आउनुहोस्, एकदम लाइन बनाएर है।
त्यो झोला क्यामेरा हुँदै।